तर्जम निवासी राङमाङ भेलीको सशक्त कवि, साहित्यकार, सम्पादक र केही वर्ष पत्रकारिता पनि गरिसकेका आदरणीय रतन कोरङ्गे लामाको देहान्तले यति बेला हामी शोकित छौँ, पीडित छौँ। उनी राङमाङ भेलीका विभिन्न सङ्घ संस्थासित जडित रहेर भाषा साहित्यको काम गरेका थिए। उनीले साहित्यमा कविता लेख्थे, विभिन्न पत्रपत्रिका एवं साहित्यिक पत्रपत्रिकातिर उहाँको 80 दशकदेखि निरन्तर बेला बेलामा उनको कविताहरू प्रकाशित भइरहेको पाइन्थ्यो, पाइरहेको पनि थियौँ। आज अचानक यस्तो कोभिड-19 को यो माहौल, यो आतङ्की हामी घरमा बसिरहेको, लकडाउनमा बसिरहेको बेला फेसबुकमा रतन कोरङ्गे लामाको निधन भएको जुन चाहिँ खबर पायौँ, यसले हामी सम्पूर्ण राङमाङ भेलीका साहित्यकार, भाषाप्रेमी अनि शिक्षाप्रेमीहरू हामी शोकित बनेका छौँ। उनी साहित्य मनको साइनो, मर्यादा अनि राङमाङ समवाय साहित्य सदनको संस्थापक कालदेखि नै सदस्य पनि थिए, कार्यकारिणी सदस्य पनि रहेर उनले काम गरेका थिए। उनी एक समयमा हिमाली बेला पोखरेबुङबाट निस्किने साप्ताहिक समाचार अनि राङमाङ भेलीबाट प्रकाशित हुने चर्चा जस्तो साप्ताहिक पत्रिकाको सम्पादक पनि रहिसकेका थिए। र आज उनी हामीसित नरहे पनि उनको कर्महरू हामीसित सधैँ रहनेछन् र राङमाङ भेलीका सम्पूर्ण जनमानसमा उनको सत्कर्महरू सधैँ हामीसित बाँचिरहनेछ र उनलाई तथा उनको शोकित परिवारप्रति हामी गहिरो संवेदना पनि प्रकट गर्दछौँ र उसको आत्माले शान्ति पाओस्, स्वर्गको देववासमा बास गर्नु पाओस् भनी हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ।
हामीले हिजो बेलुकी मात्रै खबर पायौँ। हाम्रा राङमाङ भेलीका एकजना राम्रा कवि, अति नै मिष्टभाषी, मिलनसार अनि हामी साथीको हैसियतमा रहे तापनि हाम्रो दाजु रतन कोरङ्गेज्यूको उहाँको अचानक स्वर्गवासले म अति नै मर्माहित बनेको छु। हुन त ईश्वरको लीला हो, मानिसको जीवन क्षणभरकै हुन्छ, कसको जीवन कति हुन्छ हामी भन्न सक्दैनौँ। तर रतन कोरङ्गेज्यू आज हामीसँग हुनुहुन्न। उहाँले बोलेको, उहाँको बात गरेको, उहाँले हामीलाई मिठो प्रकारले भाइ भनेको शब्दहरू आज पनि हाम्रो कानमा गुन्जिबस्छ। रतन कोरङ्गेले कविता लेखे, राम्रा राम्रा गीतहरू लेखे। उनी साहित्य भनेपछि हुरुक्क हुने, मरिमेट्ने र हामीले यति नै सहृदय व्यक्तित्व थिए। उनको निधनले सायद हाम्रो राङमाङ भेलीको साहित्यिक यो एउटा जमातमा ठुलो एउटा फराकिलो, एकदम ठुलो तपाईँको खाल्टो नै परेको छ। जुन चेप्टाटो परेको छ, त्यसमा हामीले कहिले पनि भर्न सक्दैनौँ। रतन कोरङ्गेज्यूले कहिल्यै पनि वाद विवाद यो सिद्धान्तको पछि भागेन। उनले केवल शब्दहरूको बुनेर साहित्यको सिर्जनामै लागि परे। उनी कहिल्यै म अग्लो हुनुपर्छ भन्ने सोचेन। उनी कहिले म अलग्गै देखिनुपर्छ पनि भनेनन्। उनी जहिले पनि बस एउटा साहित्यको महारथी बनेर दौडिलागे यो जीवनको इतिहासमा। उहाँको निधनले म मात्र नभएर, हाम्रो साहित्यिक टोली मात्र नभएर हामी समस्त राङमाङ भेली नै शोकित बनेका छौँ।
हाम्रो सबैको प्रिय रतन कोरङ्गे लामा आज हामीमा छैन भनेको कुरो सुनेर आज अति नै मर्माहत बनेको छु। रतन कोरङ्गे लामा एकजना हाम्रा राङमाङ भेल्ली क्षेत्रका सबैले चिनेका राम्रा कवि, राम्रा गीतकार थिए, राम्रो सम्पादक थिए। उनले जे आँखाले देख्थे त्यो लेख्थे, शब्दहरूमा खेलाउँथे र कवि गोष्ठीहरूमा कविताको माध्यमद्वारा तिनले उजागर गरेको त्यो दिनहरू आज सम्झिरहेको छु। आज ती व्यक्तित्व रतन कोरेङ्गे लामाको निधन भयो भन्ने खबरले पनि हामी विचलित बनेका छौँ र रतन दाजु नबिर्सने एउटा व्यक्तित्व हुन्, हाम्रो हृदयमा सधैँ रहिरहने व्यक्तित्व हुन्। आज जुन एउटा कोभिड-19को, कोरोना भाइरस कोभिड-19को जुन एउटा सङ्कट छ, यो सङ्कटको घडीमा आज रतन कोरेङ्गे लामाको निधनको खबर प्राप्त गरे पनि हामी तिनलाई अन्तिम श्रद्धाञ्जली अर्पण गर्न समेत उपस्थित हुन सकेनौँ। एकदमै हामी दुखी छौँ। हामीभित्र एउटा खाडल परेको छ, हाम्रो मनको अन्तरकुन्तरमा एउटा पीडा बसेको छ, त्यो हो रतन कोरेङ्गे लामाको यो निधन। र रतन दाजु, तपाईँलाई हामी एकदमै अन्तिम तपाईँको शवयात्री बनेर तपाईँलाई श्रद्धाञ्जली अर्पण गर्न नसके तापनि तपाईँको आत्माले स्वर्गमा बास गरून्। तपाईँको जुन एउटा योगदान छ, योगदानलाई हामी कदापि पनि बिर्सन सक्दैनौँ। र शोकित परिवारप्रति पनि म मैतराज राणा साँच्चै नै शोकित परिवारप्रति पनि रतन दाजुको चिर आत्मिक शान्तिको कामना गर्दै शोकाकुल परिवारप्रति गहिरो शोक संवेदना प्रकट गर्दछु।